सुन्दरीको महिमा। शास्त्रकारहरूले भनेका छन्, स्त्री नर्कको द्वार हो। तर जुन नारीको महिमा अपरम्पार छ त्यही नारीलाई नर्कको ढोका भनिनु निश्चय नै अनुचित कुरा हो। म यो विचारसँग सहमत हुन सक्दैन। वास्तवमा नारीको महिमा अपरम्पार छ। म भन्छु, सात समुद्रको पानीलाई मसी बनाएर, संसारभरिका सबै रुखहरूका काठको कलम बनाएर साक्षात माता सरस्वतीले पनि यदि सुन्दरीको महिमा लेख्यो भने त्यो पर्याप्त हुने छैन। सुन्दरीको महिमाको शब्दमा वर्णन गर्न साध्य छैन। केटी जब जवान हुन्छ तब उसमा सुन्दर के हुँदैन र? सब थोक सुन्दर हुन्छ। उसले बिस्तारै बिस्तारै मुस्कुराउनु, हरिणका बच्चाका जस्ता करके आँखा, करके नजर, उनको बोल्ने ढङ्ग, वाणी विलास र उनका चाल, यी सबै कति मनमोहक हुन्छन्। भनिन्छ कि गधी पनि आफ्नो जवानीमा सुन्दर देखिन्छे। जब केटीहरूमा जवानी आउँछ तब उनीहरूको अनुहार जस्तोसुकै भए पनि, रूप रङ्ग जस्तोसुकै भए पनि उसमा केही न केही यस्तो तत्त्व देखा पर्छ जसले गर्दा केटाहरू केटीप्रति आकर्षित हुन्छन्। यौवन अवस्थामा कदम राख्ने बित्तिकै हरेक केटी आफ्नो कुनै न कुनै विशेषताको कारणले कुनै न कुनै केटालाई अवश्य घायल पारिदिन्छे। स्त्रीको आकर्षणबाट आजसम्म को बचेको छ र? स्त्रीहरूले मुस्कुराउनु, लजाउनु, करके नजरले हेर्नु, हाँस्दै मुख मोड्नु, कुराकानी गर्दा दुई अर्थी वार्तालाप गर्नु, धेरै प्रकारका लीलाहरू गर्नु, यस्तो बन्धन छ कि आजसम्म संसारको कुनै पनि पुरुषले यसबाट आफ्नो रक्षा गर्न सकेको छैन। स्त्रीहरूको यो लास विलास नै मनुष्यको संसार बन्धनको सबैभन्दा ठुलो कारण छ। आँखी भौँको धनुष कमानले तीर छोड्नु, रसपूर्ण कुरा गर्नु, लजाए जस्तो गरेर हाँस्नु, हाँसको समान हिँड्नु, यी सबै स्त्रीयोचित गुण हुन्। परन्तु सत्यता यो हो कि यी स्त्रीका सबैभन्दा ठुला हतियार हुन्। यीमध्ये उनको एउटा पनि हतियारलाई नकार्न सकिन्न। जसमाथि चल्यो ऊ मारियो। सुन्दरीका नयन बाणहरूले मानौ दिशाहरू भन्दछन्। उनीहरूकै कारण नीलकमलका समूह फुल्दछन्। उनीहरूको कमान जस्ता आँखीभौँहरूको चञ्चल लीलाबाट आजसम्म कसैले आफ्नो रक्षा गर्न सकेको छ र? पूर्णिमाको चन्द्रमाको जस्तो अनुहार, कमल जस्ता आँखा, सुन जस्तो रङ्ग, काला काला रेशमी कमाल, हात्तीको गण्डस्थल समान स्थूल कठोर उन्नज उरोज, मिठो बोली, यी सबै स्त्रीहरूलाई जन्मजात प्राप्त भएका हुन्छन्। यी नै स्त्रीका सबभन्दा सुन्दर आभूषण मानिएका छन्। उनले श्रृङ्गार गरून् या नगरून्, आभूषण धारण गरून् या नगरून्, जससँग यी सबै हतियार छन् उनलाई न श्रृङ्गारको आवश्यकता छ न आभूषणको। उनी बिना श्रृङ्गार र बिना आभूषण पनि अद्वितीय सुन्दरी छिन्। यस संसारमा रसिकहरूको लागि सर्वोत्तम के छ? दर्शनमा प्रेयसीको मुख, सुगन्धमा उनको शरीरको गन्ध, सुन्नुमा प्रेयसीको वाणी, पिउनुमा अधर ओठको रस, स्पर्शमा प्रेयसीको सुकुमार शरीर र चिन्तनमा प्रेयसीको चिन्तन सर्वोत्तम मानिएको छ। यसै प्रकारले रसिकहरूको सारा संसार उनकी प्रेयसी नै छे। कामदेव सुन्दर स्त्रीको अवश्य नै सबभन्दा विश्वस्त सेवक छ, किनकि जतातर्फ सुन्दरी आफ्नो आँखाको इसारा गर्छे मान्छे उतैतिर दौडन्छ। नारीको आँखाको इसारा पाएर हरेक रसिक जता उसले भन्यो उतै जान्छ। शक्तिशाली कामदेव पनि सुन्दरीको सङ्केत बमोजिम चल्दछ। यो एउटा प्रमाणित सत्य हो। सुन्दरीले कहिले तीर चलाउँछे केही थाहा हुँदैन। धनुषधारीले त पहिला ती धनुषमा तीर चढाउँछ, फेरि प्रहार गर्छ। तर सुन्दरीको तीर कसरी चल्यो, कब चल्यो केही थाहा हुँदैन। यस्तो तीर हान्छे कि घायल नभएर कोही पनि बाँच्नै सक्दैन। हे सुन्दरी, उठेका र माथितिर मुख फर्काएका तिम्रा यी दुवै स्तन, चञ्चल आँखा, धनुष जस्ता आँखी भौँ, गुलाबी ओठ, यी सबै कति सज्जनतापूर्ण छन्। तिम्रो यो पातलो कम्मर कति सिधा छ। वास्तवमा त्यो पुरुष भाग्यशाली हो जसमाथि क्रीडाको समय सुन्दरी आरूढ हुन्छे, आँखा बन्द गरेर पुरुषलाई आमन्त्रण दिन्छे, आधा खोलेका राता राता आँखाले उसको क्रीडालाई हेर्छे।
फेरि पुरुषद्वारा थकाइएपछि पसिना पसिना हुन्छ। अनि सुन्दरीका अधरहरूलाई जो पान गर्दछ त्यो वास्तवमा भाग्यशाली हो। थोरै भाग्यशाली पुरुष मात्र यस प्रकारकी सुन्दरीको साथ प्राप्त गर्दछन्। यो कामदेवको नै पुरुषार्थ हो कि यौन क्रीडाको समय अलिअलि आँखा बन्द गरेर प्रेमी प्रेमिका अवर्णनीय सुखको अनुभव गर्दछन्। स्त्री पुरुष दुवै यो कुरा मान्दछन् कि कामदेवको पुरुषार्थको कारण उनीहरूलाई यस्तो सुख प्राप्त हुन्छ। अभिमानको मुख्य कारण के हो? ज्ञानरूपी चन्द्रमालाई बादल किन ढाक्छ? ज्ञानी पुरुष पनि अविवेकी किन हुन्छ? नरकमा पाइने पीडा यहीँ किन पाइन्छ? अनेकौं प्रकारका झगडा किन हुन्छन्? यी सबैको कारण कामदेवको मुख्य मित्र यौवन हो, अर्थात् यी सबैको मूल यौवन हो। श्रृङ्गार गरेकी सुन्दर नारी, उसका चातुर्यपूर्ण वचन, आँखाको चञ्चलता, रूप सौन्दर्य लहराएकी नवयौवना देखेर कामातुर नहुने को होला? सुन्दरीकै लागि मान्छेले चौकीदार, मजदुर जस्ता कठिन काम पनि गर्छ। यस संसारमा यदि उदित हुने चन्द्रमाको किरण समान दुध जस्तो रङ्ग भएका, कमलका जस्ता आँखा भएका सुन्दरीहरू नभएको भए के हुन्थ्यो? एकछिन कल्पना गर्नुहोस् त। एकभन्दा एक निर्मल बुद्धि भएका विद्वान पनि मजदुरी, चौकीदारी अर्थात् सबै प्रकारका कठिन काम गर्न तयार हुन्थे। सुन्दरीलाई प्राप्त गर्न, उसलाई खुसी राख्न मान्छे जे जस्तो काम पनि गर्छ। सुन्दरी नभएको भए विद्वानहरूको, निर्मल सज्जनहरूको यो दशा किन हुन्थ्यो? जान्ने सुन्ने मान्छेहरू जसको शिर भगवान शङ्करको अगाडि झुक्नु पर्थ्यो, तर सुन्दर स्त्रीको कामबाणले आहत भएर उनीहरूको शिर कता झुक्छ थाहा छ? उनीहरूको शिर यी सुन्दरीहरूको कारण अभिमानी मूर्ख पुरुष र दुष्ट धनीहरूको अगाडि झुक्छ। कहाँ झुक्छ शिर? सुन्दरीहरूको यो कस्तो माया छ। दुष्टहरूको काम हो सुन्दरीलाई दुःख दिनु। परम सुन्दरीलाई देखेर तरुणको मनमा 440 भोल्टको करेन्ट लागे जस्तो हुन्छ। उनलाई नपाउँदा मनमा ठुलो दुःख उत्पन्न हुन्छ। उनको मुख चन्द्रमाको समान छ, यसै कारण उनी चन्द्रमुखी कहलाइन्छन्। उनका केश अत्यन्त काला छन्। उनका हात राता राता र कोमल छन्। उनी परम सुन्दरी छन्। यस्ती परम सुन्दरीलाई देखेर कसैले चन्द्रमा, बादल र रत्नहरूलाई किन हेर्ला र? उनका दुवै स्तन गुरु ग्रह बृहस्पति ग्रह समान भारी छन्। भनिन्छ कि बृहस्पति ग्रहमा गुरुत्वाकर्षण पृथ्वीभन्दा 4 गुणा बढी हुन्छ। यहाँको 1 किलो वस्तु उहाँ 4 किलो हुन्छ। अतएव भारी स्तनहरूलाई बृहस्पति ग्रहसँग तुलना गरिएको हो। हे मेरा मन, एक अर्कासँग जोडिएका ठुला ठुला गोरा गोरा स्तन, पातलो कम्मर, जाँघहरू, सुन्दर मुहार देखेर यी सबैको सुख चाहन्छस् भने केही राम्रा काम गर ताकि ऊ तँबाट प्रभावित भएर आकर्षित हुन सकोस्, किनकि यस्तो नगरी तेरो यो अभिलाषा पुरा हुनेवाला छैन। जब नवयौवना रति सम्भोगमा पूर्ण सामर्थ्यवान लाग्छ, कामदेवले पनि सुन्दरीको गुलाम हुनुपर्छ। उसमा मनलाई धेरै समयसम्म चोरेर राख्ने सामर्थ्य हुन्छ। उसमा यौवनका नयाँ नयाँ गुण आउँछन्। सुन्दरी जब एकान्तमा हुन्छ, अर्थात् दुई सुन्दरीहरू एकान्तमा जब वार्तालाप गर्छन्, तब मधुर स्नेह, प्रेम रस भरिएका वचन र समयानुकूल प्रसङ्ग, कोमल कोमल हर्षमय स्वर, विश्वासको साथ यस्ता यस्ता कामोत्तेजक कुरा गर्छन् कि यदि कसैले सुन्यो भने सुन्नेवालाको सर्वस्व हरण हुन्छ। Can you imagine it? जबसम्म सुन्दरीलाई आफ्नो प्रेमी वा पति देखिँदैन तबसम्म ऊ उसलाई देख्न व्याकुल हुन्छ। जब देखिन्छ तब उसको अङ्गालोमा जान इच्छुक हुन्छ। पहिला त नाइ नाइ भन्नु, प्रेम नदेखाउनु, फेरि इच्छा गर्नु र लजाउनु, कुनै विरोध नगरी शरीरलाई ढिला छोडिदिनु, फेरि पुरुषको धैर्य समाप्त गरिदिनु, तब प्रेमपूर्ण क्रीडा गर्नु, पछि अत्यन्त प्रचण्ड वेगले शरीर मर्दनको इच्छा राख्नु, घोर निर्लज्ज बन्नु। वास्तवमा नारी धेरै चतुर हुन्छ। हाम्रा लागि भवसागर पार गर्न कठिन छैन। हामी यस भवसागरलाई सरलतासँग पार गर्न सक्छौँ। तर नशालु आँखा भएका, यौवनका मदिराका नदी बगाउने सुन्दर रमणीहरूको प्रलोभनमा हामी यसरी अल्झिन्छौँ कि भवसागर पार गर्न हाम्रा वशमा रहँदैन।
स्त्रीहरूको त्याग गर्नुमा नै हाम्रो कल्याण छ, तर यो कसरी सम्भव छ? राजा भर्तृहरिले भनेका छन्, न चास्मिन् संसारे कुवलयदृशो रम्य परम, न चास्मिन् संसारे कुवलयदृशो रम्य परम। अर्थात् यस संसारमा सुन्दर रमणीहरूभन्दा ठुलो अर्को कुनै पनि वस्तु श्रेष्ठ छैन। अर्थात् सुन्दर रमणी नै यस संसारमा सर्वश्रेष्ठ थिए। सम्भोगविदहरू, सेक्सोलोजिस्ट र मनोविज्ञानीहरूको ठम्याइ छ, सम्भोगको समय स्त्री पुरुषले एकचित्त भएर क्रियारत रहनु नै कामको वास्तविक सुख पाउनु हो। अलग अलग विषयहरूमा चित्त लागेको होस् र सम्भोग गरिँदै होस् भने त्यो त दुई निर्जीव शरीरहरूको मिलन मात्र मानिनेछ। मान्छेको जीवनका दुई गतिहरू छन्। पहिलो गति छ कठिन साधनाको मार्गमा हिँडेर ज्ञान प्राप्त गर्नु र दोस्रो गति छ सुन्दर स्त्रीहरूको स्तन, उनका कामाङ्गहरूमा हात घुमाएर उनीहरूसँग सम्भोग गर्ने प्रयत्नको सुख लिनु। अब यो तपाईमा निर्भर गर्छ कि कुन प्रकारको सुख श्रेष्ठ छ। यस संसारमा दुई प्रकारका कार्य मनुष्य गर्छन्। हाम्रा अर्थात् पुरुषहरूका अगाडि केवल दुईवटा विकल्प, अप्सन छन्। एक, तपस्या गरेर स्वर्ग प्राप्त गर्ने। दुई, विशाल स्तन भएका सुन्दरीहरूको सान्निध्य प्राप्त गरी काम सुख लुट्ने। एउटा सत्य कुरा यो छ कि सुन्दर रमणी नै सारा दुःखको कारण हो। विशाल उरोज, गुलाबी ओठको सुख भोग गरिसकेपछि बिछोडको ठुलो दुःख सहनुपर्छ। बिछोडको पीडा असह्य हुन्छ। वैराग्य भइसकेपछि अर्थात् सन्यास ग्रहण गरिसकेपछि पनि सुन्दरीका नितम्ब, गाला, स्तन अर्थात् काम मन्दिरको पटक पटक स्मरण आउनु दुःखको कारण बन्न पुग्छ। शरीर जोगी भए पनि मनले सुन्दरीकै चित्र जपिरहेको हुन्छ। यस अवस्थामा ठुलो दुःख हुन्छ। यस प्रकार दुःखको अद्वितीय कारण पनि रूपवती सुन्दरी नै हो। यात्रामा जाँदा वा अलग रहँदामा सुन्दरीको यादले पटक पटक सताउँछ। उसको रूपको झल्को देखिने बित्तिकै यति धेरै उन्मत्त बनाइदिन्छ कि बुद्धि भ्रष्ट हुन्छ। फेरि ऊ सारा शक्ति हरण गरिदिन्छे। यसरी सबथोक लुटेपछि, शक्ति क्षीण गरेपछि पनि उसलाई प्रेयसी भन्छन्। तर म भन्छु, सुन्दरीहरूलाई त डाकु या अपहरणकारिणी, किडन्यापर भन्नुपर्छ, होइन त? साथीहरू हो, प्रेमिका साथमा हुँदा धेरै प्यारी लाग्छे। जब ऊ अलग हुन्छ तब उसको वियोगले ठुलो दुःख दिन्छ। प्रेमिकाले साथमा रहनुमा र टाढा रहनुमा कति फरक छ। एउटै स्त्री अमृत पनि हो, विष पनि हो। विशाल नितम्ब भएकी स्त्री जब प्यार दिन्छे, सम्भोग गर्न दिन्छे, तब ऊ अमृत समान लाग्दछे। यदि अस्वीकार गर्छे भने उही सुन्दरी जहर समान लाग्छे। यस प्रकार एउटै सुन्दरी अमृत पनि हो, विष पनि। कविहरूले पनि स्त्रीको झुटो प्रशंसा गरेर पुरुषहरूलाई मूर्ख बनाउने काम गरेका छन्। कविहरूले भने जस्तो के चन्द्रमा र सुन्दरीको मुख समान हुन्छ? कमल पुष्पहरू के उसका आँखा समान हुन्छन्? के सुन्दरीका नितम्ब पर्वतशिला हुन्? के उनका स्तम्भ हात्तीको गण्डस्थल हुन्? के उनका आँखी भौँ र धनुष्बाण समान छन्? अरे यी सबै अतिशयोक्तिपूर्ण प्रशंसा हुन्। म भन्छु, स्त्री छाला, मासु र हाडहरूको समूह मात्र हो जसको हामी सेवन गर्छौँ। यो कविहरूको दुष्टता हो, किनकि झुटो प्रशंसा गरेर कस्तो चिजलाई कस्तो साबित गरिदिए, होइन त? सुन्दरीले के गर्दैन? सुन्दर आँखा भएकी युवती पहिला पुरुषको दयालु हृदयमा प्रवेश गर्छे, सम्मोहित गरेर उसलाई गुलाम बनाउँछे, फेरि उसैसँग रमण अर्थात् सम्भोग गर्छे, यसपछि उसैको मजाक उडाउँछे, उसैको भर्त्सना गर्छे, उसैको जीवन दुःखमय बनाउँछे। यो मेरो आत्म अनुभव पनि हो। सुन्दरीले के गर्न सक्दैन र? यसै प्रसङ्गमा तुलसी कृत रामायणको एउटा श्लोक उद्धृत गर्दछु। विधिहुँ न नारी हृदय गति जानी, विधिहुँ न नारी हृदय गति जानी, सकल कपट अघ अवगुण खानी, सकल कपट अघ अवगुण खानी। यसको अर्थ हुन्छ ईश्वरले पनि नारी हृदय जान्न सक्दैन। नारी हृदय भनेको कपटै कपटको खानी हो र अवगुणहरूको पोको हो। समय चक्र सँगसँगै आज अमृत फल्ने भएको छ। कमल पुष्पको समान सुन्दर युवतीको अनुहार पूर्णिमाको जुन जस्तै लाग्दैछ।
यसका ओठमा पाकेको आँपको स्वाद छ, जुन स्वाद अमृतको जस्तो लाग्दछ, तर समयको रफ्तारसँग यही स्वाद विषमा परिणत हुन्छ। यसलाई भाग्यको खेल भन्ने या सुन्दरीको विडम्बना, मैले बुझ्नै सकिरहेको छैन। सुन्दरीलाई साक्षात् भगवानले पनि चिन्न सक्दैन। सुन्दरीको हाउभाव र विलास बुझ्नु धेरै कठिन छ। सुन्दरी हेर्छे कसै एउटालाई, मनमा कसै अर्कोको बारेमा सोच्दछे। यो दशामा यो कुरा कसरी पत्ता लाग्न छ कि उसको वास्तविक प्रियतम को हो? अर्थात् कोही हुँदैन। सुन्दरीको वाणीमा हुने अमृत रसले मारिदिन्छ। ओठहरूको रस प्रेमीजन किन पिउँछन् र स्तनलाई निर्दयी हिसाबले किन मुछ्ने दबाउने गर्छन्? यसको व्याख्या कविहरूले यस प्रकार गरेका छन्। सुन्दरीको ओठमा अमृत हुन्छ, त्यसैले ओठको रस पिउँछन्। सुन्दरीको हृदयमा हलाहल विष हुन्छ, त्यसै कारण छाती स्तनलाई निर्दयी ढङ्गले दबाउने मुछ्ने गर्दछन्। स्त्री अमृत पनि हो, विष पनि हो। नारीको वास्तविक रूप चिन्न दुष्कर छ। नारी कहिले अमृत बन्छे, कहिले विषको प्याला बन्छे भनेर कोही पनि जान्न सक्दैन। सुन्दरीको नयन बाणले डस्यो भने ठूलो सङ्कटपूर्ण स्थिति आउँछ। स्वभावले नै कुटिल, विलास, सम्भोग रूपी फणा भएकी सुन्दरीले डस्यो भने त्यसको उपचार छैन। भयङ्कर फणा भएको सर्पले डस्यो भने औषधिद्वारा, तन्त्र मन्त्र गर्ने तान्त्रिकद्वारा ऊ ठिक हुन सक्छ। तर हे मेरा साथीहरू, सुन्दरीले टोकेको खण्डमा त्यसको उपचार हुँदैन। सुन्दरीका नजरको तीरले मारिएको कोही पनि बाँच्न सक्दैन। भयानक सर्पले डसेको मान्छे बाँच्न सक्छ, तर सम्भोगका लागि उत्सुक रमणीका आँखाले मारेको आजसम्म कोही बाँचेको छैन। हे मेरा मन, पर्वतका शिखर समान उठेका सुन्दरीका स्तनहरू र उसको कटी प्रदेशको साँघुरो दुर्गम मार्गमा नघुम। त्यहाँ कामदेव रूपी लुटेरा छ, जसले तेरो सबै थोक हरण गरिदिनेछ। सुन्दरी महाठगिनी, ठग्ने हुन्छे। मधुर स्वर, चञ्चल चितवन, सुगन्धित देह, पुष्ट स्तन देखाएर ठग्छे। ठुलो भन्दा ठुलो महात्मा पनि सुन्दरीद्वारा ठगिन्छ। कामवासनाको रोग मृगीको समान असाध्य रोग छ। यसमा मनुष्यका हात खुट्टा अकडिन्छन्, ऊ विवश भइहाल्छ, बुद्धि भ्रष्ट हुन्छ, आँखामा चक्कर रिङ्गटा लाग्न थाल्छ। वेश्याको सौन्दर्य कामाग्नि हो, जसमा पुरुष आफ्नो धन र यौवन फुक्छ र एक दिन समयभन्दा अगावै जलेर खरानी हुन्छ। कसले वेश्याको ओठ चुम्दैन? हाकिम, सिपाही, चोर, चण्डाल, एकभन्दा एक नीच मान्छेहरू चुम्दछन्। राम्रो कुलीन पुरुष पनि चुम्दछ, फेरि फेरि पनि चुम्दछौँ। हाय, कस्तो विकृति! सुन्दर ठुला ठुला आँखा भएकी, कठोर स्तन भएकी, पातलो कम्मरसम्म झुल्ने कपाल, गोरो शरीर, स्याउ जस्ता गाला, यस्ती सुन्दरीलाई देखेर को मोहित हुँदैन र? जो मोहित हुँदैन ऊ धन्य छ। उसको चरणमा मेरो कोटी कोटी प्रणाम छ। के कोही यस्तो मान्छे छ? जुन प्रेमी र प्रेमिकाको मन मिलेको छ, उनीहरू वियोगमा पनि एक अर्काको चिन्तनद्वारा सधैँ भेटिरहेका हुन्छन्, अर्थात् सधैँ सँगै सँगै हुन्छन्। प्रेमी प्रेमिकाको मन मिलेपछि वियोग कदापि हुँदैन। मन वैराग्य अध्यात्ममा लागेको खण्डमा मात्रै वियोग हुन सक्छ, अन्यथा कदापि हुँदैन। किनकि मान्छे जब आफ्नो चित्त प्रवृत्तिमाथि नियन्त्रण राख्न सफल हुन्छ, तब उसलाई अधरपान, सुगन्धित स्वाद, सुन्दर अनुहार, गाग्री समान ठुला स्तन र अङ्कमाल आदि क्रीडाहरूको आवश्यकता हुँदैन। जबसम्म मृगनयनीका नजरको तीरबाट चतुर र चनाखो भएर बाँच्न सक्यो, तबसम्म हाम्रो विवेक काम गर्छ, ज्ञान दीपक बलेको बलै रहिरहन्छ। तीर खाएर घायल भयो भने ज्ञानदीप पनि निभ्यो भनेर सम्झ। शास्त्रको ज्ञानले रहित आफूलाई ठुलो ठुलो पण्डित मान्नेहरू जब सुन्दरीहरूको निन्दा गर्छन्, यो ठिक होइन। निन्दा गर्ने त्यो पण्डितले स्वयंलाई र अरूलाई धोका दिन्छ। शास्त्रमा स्पष्ट रूपले लेखिएको छ, तपस्या गरेर स्वर्ग मिल्छ र स्वर्गमा एकभन्दा एक अप्सराहरू भोग गर्नुको लागि उपलब्ध छन्। सुन्दरीहरू पुरुषको तुलनामा बढी कामुक हुन्छन्। यो विभिन्न सेक्सोलोजिस्टहरूको ठम्याइ हो। हात्तीको सुँडलाई समातेर पहलवानले हात्तीलाई पछार्न सक्छ, सिंहको गर्दन च्यापेर सिंहलाई मार्न सक्छ, तर ठुलो भन्दा ठुलो पहलवान रेस्लिङ खेलाडीले पनि सम्भोग गर्दा कामदेवद्वारा पीडित स्त्रीसँग हार्छ। How amazing is it! रमणीको दिलले माग्छ मोर, अझै मोर। मान्छे तबसम्म मात्रै सत्मार्गमा चल्छ उसमा धैर्य, लज्जा र विनय हुन्छ जबसम्म उसमा सुन्दरीका नयनबाण चल्दैनन्। सुन्दरीले नयनबाण हानेपछि उसका सत्मार्गमा चल्ने लज्जा, धैर्य, विनय आदि सबै गुण समाप्त भइहाल्छन्। नपिउनेले पिउँछ, नशाभित्र जिउँछ भन्ने भगवान भक्त पनि सुन्दरी भक्त बन्दछ। स्त्री जब प्रेममा आएर या आवेशमा आएर सही या गलत केही पनि गर्छु भन्ने ठान्छे भने त्यस्तो अवस्थामा स्त्रीलाई त्यो निर्णय गर्नबाट ब्रह्माजीले पनि रोक्न सक्दैन। यसर्थ स्त्रीलाई कसले सम्झाउन सक्ला र? स्त्रीको जिद्दीको अगाडि साक्षात् ब्रह्माको दाल गल्दैन भने हामी सर्वसाधारणहरूको के कुरा होइन त? जबसम्म मान्छे काम पीडित हुँदैन तबसम्म उसलाई आफ्नो गौरव, विद्वता, उच्च कुलको उत्पत्ति, सदाचार, आध्यात्मिक विचार आदिको ज्ञान रहन्छ। काम वासना जागृत हुने बित्तिकै यी सबै बिर्सिहाल्छ। जो मान्छे स्त्रीलाई त्याग गर्छ कामदेवले उसलाई धेरै किसिमको दण्ड सजाय दिन्छ। कोही दण्डधारी साधु बन्छ, कोही दिगम्बर साधु बन्छ, कोही आफ्नो शिर खौरेर बस्छ, कोही जटाधारी बन्छ, कोही खप्पर कमण्डलो हातमा लिएर घुम्छ। जसरी सरकारले अनुचित कार्य गर्नेलाई दण्ड सजाय दिन्छ, त्यसरी नै कामदेवले पनि आफ्नो बनाएको सर्वश्रेष्ठ कृति स्त्रीको उपभोग नगर्नेहरूलाई दण्ड दिन्छ। दण्डस्वरूप जोगी भई दुःख उठाउनुपर्छ, होइन त? जबकि कठोर साधना गर्ने, कन्द फूल हावा पानी मात्र खाएर जीवित रहने मुनि विश्वामित्र, पराशर, शाण्डिल्य आदि पनि मेनका, रम्भा, सत्यवतीप्रति मोहित भएका थिए भने यसमा के आश्चर्य छ? पृथ्वीमा वसन्त ऋतुको आगमनसँगै सबै थोक नयाँ मदपूर्ण हुने गर्छ। वन उपवनमा हरियाली छाउने गर्छ। कोइली कुहु कुहु गर्न थाल्छन्, फुलहरू हाँस्न थाल्छन्, सर्वत्र सुन्दरता छाउँछ। वसन्त ऋतुमा नै स्त्रीहरूलाई काम वासनाले बढी सताउने गर्दछ। वसन्त ऋतुले हरेक चिजमा उल्लास भरिदिन्छ। यसै ऋतुमा सुन्दरी पनि बढी सुगन्धित हुन्छन्, जसलाई देख्ने बित्तिकै तरुणको मनले निम्न प्रकारका गीतहरू गाउन थाल्छ। मैस्याङको नजिक म जाँदाखेरि मायाको मिठो बास आउने। प्रेमिकाहरू आफ्नो मन तबसम्म कायम राख्छन् जबसम्म चञ्चल यौवनबाट आउने पवन चल्दैन। प्रेमीहरू आफ्नो मन तबसम्म कायम राख्छन् जबसम्म चञ्चल यौवनबाट आउने पवन चल्दैन। जब यो चल्न थाल्छ तब सुन्दरी प्रेमीको अगाडि विह्वल भएर समर्पण गरिदिन्छ। वसन्त ऋतु त्यसै भाग्यशाली पुरुषलाई ठिक लाग्छ जसको साथमा सुन्दरी छ। सुन्दरीको साथ बिना वसन्त ऋतु पनि तुषारे शिशिर झैँ उराट लाग्दो लाग्छ। अत्यन्त काम पीडित स्त्रीको समान एकदम धक्का दिएर हिँड्ने मालतीको फुलेको फूलको समान सुगन्धपूर्ण बादलका विशाल उरोज स्तन भएकी युवती रूपी वर्षादले कसको मन चञ्चल गर्दैन र हरेकलाई चञ्चल गरिदिन्छ। चारैतिर कामवासनाको साम्राज्य फैलिएको छ। आकाशमा घेरिएको मेघ, पहाडहरूमा नाचिरहेका मयूर, हरियालीले भरिपूर्ण पहाड, नयाँ नयाँ पालुवाहरू, पल्लवहरू, हावाको सुगन्ध, हरेक चिजमा हरेकतर्फ कामवासनाको जाल छ। मान्छेले कहाँसम्म आफूलाई बचाउन सक्छ र? हेमन्त ऋतुमा दुध दहीको सुख, सुन्दर वस्त्र, केसर चन्दनले सुगन्धित शरीर, नाना प्रकारका सम्भोगद्वारा थकाएकी रमणी, उसका गोलाकार चुच्चे उरोज स्तनहरूको आलिङ्गन, मुखमा पान सुपारी, यस्तो हेमन्तको सुख विरलै सौभाग्यमानी, विरलै भाग्यमानी पुरुषले पाउँछन्। सुन्दरीको महिमा जति गाए पनि उसका लागि पर्याप्त हुने छैन। गीत, गजल र कवितामा पनि स्रष्टाहरूले आफ्नै ढङ्गले सुन्दरीको महिमा बयान गर्ने गर्दछन्। एकजना गजलकारले सुन्दरीको शरीरलाई खजुरका दुई झुप्पा समातेको डाली भन्दै निम्नानुसार आफ्नो गजलमा सुन्दरीको महिमा गाएका छन्। खजुरका झुप्पा दुवै समातेको डाली, खजुरका झुप्पा दुवै समातेको डाली, चढ्दाखेरि लाग्थ्यो मलाई दुनियाँ नै खाली, चढ्दाखेरि लाग्थ्यो मलाई दुनियाँ नै खाली। डालीसँगै हल्लिएर स्याउदाना टोक्दा, डालीसँगै हल्लिएर स्याउदाना टोक्दा, हुँदैन थियो डर कति आफै हुँदा माली, खजुरका झुप्पा दुवै समातेको डाली। त्यही डालीको माली आज अर्कै मान्छे हुँदा, त्यही डालीको माली आज अर्कै मान्छे हुँदा दुनियाँको सुख सारा लाग्न थाल्यो जाली, खजुरका झुप्पा दुवै समातेको डाली। हाँगापात सबै चुम्थे टोक्थे अनि चाट्थे, हाँगापात सबै चुम्थे टोक्थे अनि चाट्थे, त्यही डाली लाग्छ आज फोहरको नाली, खजुरका झुप्पा दुवै समातेको डाली। समय नै यति धेरै बदलिएको छ कि, समय नै यति धेरै बदलिएको छ कि, जहाँ मिठो गीत सुन्थे त्यहीँ सुन्छु गाली, खजुरका झुप्पा दुवै समातेको डाली, खजुरका झुप्पा दुवै समातेको डाली। वास्तवमा त्यो डालीको महिमाको पार पाउन सकिँदैन। त्यो डालीमा चढ्न पाउँदा संसार बिर्सिन्छ, संसार नै खाली लाग्छ, आफ्नो काम कर्तव्य र दायित्व बिर्सिन्छ। संसार रूपी बगैँचाको यो डाली अमृत सरी छ। यो डालीले यदि आफ्नो माली फेरिदियो भने यो डाली विष समान लाग्न थाल्छ। सारा संसारका सुखहरू जाली अनित्य लाग्न थाल्छन् र फलस्वरूप मनमा वैराग्य पलाउन थाल्छ। यसरी नै एकजना गीतकारले अत्यधिक मात्रामा उपमा अलङ्कारको प्रयोग गर्दै निम्नलिखित शब्दहरूमा सुन्दरीको महिमा गाएका छन्। रूपौली रानी, नसालु नानी, लजालु छ बानी, आँखाकी नानी, बैसकी खानी, झरना झैँ जवानी, फुलकै ज्योति फुलकै मोती, मह झैँ महक, चम्पा चमेली जाहिर जुही, चाँदनी चहक, गुणले राम्री सिपले राम्री, रूपले झन राम्री, घुम्टोमा लुकी लाजले झुकी, हाँस्दा त झन राम्री, जादुको जन्त मोहनी दन्त, खोल्दा झन सुन्दरी, मिलेका ओठ देख्दिन खोट, बोल्दा त झन परी, ज्ञानले राम्री ज्यानले राम्री, नसालु जवानी, दी ज्यान एउटा तिम्रै हुँ देउता, बन्देऊ न भवानी। यति मात्रै कहाँ हो र, अर्का गीतकारले अझै विशिष्ट र सुन्दर साहित्यिक शब्दहरूको साथमा उपमा अलङ्कार र दृष्टान्त अलङ्कारको प्रयोग गर्दै सुन्दरीको महिमा यसरी गाइरहेका छन्। कुन लोककी परी हौ तिमी, कुन लोककी परी हौ तिमी, ओठ मुस्काउँछौ घाम उदाउँछ, आँखा चिम्लिन्छौ जुन निदाउँछ, परेलीमा छ चम्केको इन्द्रेणी, केश फिजाउँछौ झरी लजाउँछ, पुलकित पल्लवी सुशोभित सुरभि, मनमोहिनी मोहिनी, कोकिल कुञ्जिनी सुरशिव रञ्जिनी, रसरागिनी रागिनी, तिमी फुल्दछौ भमरा टोलाउँछ, घुम्टो हाल्दछौ बतास बौलाउँछ, डाहा गर्दछ तिमीलाई ऐनाले, तिम्रो बैंसले बसन्त बोलाउँछ, कुन फुलकी मञ्जरी हौ तिमी, रूपरती सुन्दरा सुशीला मनोहरा, सुनकेसरी केसरी, सुरलोक किन्नरा पद्मिनी अप्सरा, सुनकेसरी केसरी, जब बोल्दछौ सारङ्गी लट्टिन्छ, छड्के हेर्दछौ प्याला नै मात्तिन्छ, तिम्रो रिसमा पनि जादु छ, आँखा नतर बिजुली आत्तिन्छ, किन यति सुन्दरी हौ तिमी, कुन लोककी परी हौ तिमी। यस्तै अतिशयोक्ति अलङ्कारको प्रचुर मात्रामा प्रयोग गर्दै हिन्दी गायक पङ्कज उदासजी यौवन रूपी धन भएकी सुन्दरी बाहेक अरू सबै कङ्गाल गरिब हुन्, केवल सुन्दरी मात्रै धनवान हो भन्दै गुनगुनाउनुहुन्छ। चाँदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाँकी सब कंगाल। वास्तवमा सुन्दरी नै स्वर्ग हो। जुन स्वर्गको वर्णन शास्त्रमा गरिएको छ त्यो केवल शास्त्रमा मात्रै सीमित छ। त्यस स्वर्गलाई कसले देखेको छ र? त्यो स्वर्ग त मरेपछि मात्रै ठुलो पुण्यद्वारा प्राप्त हुन्छ। यो साक्षात स्वर्ग सुन्दरी त स्वयं प्राप्त छ। अतः मेरो कल्पनामा यो नै वास्तविकता छ जो यौवन कालमा हेर्नलाई प्राप्त हुन्छ र यसलाई हेर्न कुनै किसिमको पुण्य गर्नु पर्दैन, केवल एउटी नव यौवनाद्वारा नै प्राप्त भइहाल्छ। सुन्दरीलाई कसैले नरकको ढोका र कसैले स्वर्गको ढोका भने पनि सुन्दरी आफैमा न नरक हो न स्वर्ग हो। अर्को शब्दमा नर्क र स्वर्ग दुवै हो। यो कुरालाई आगोको उदाहरणबाट बुझौँ। आगोलाई हामीले खाना पकाउने काममा प्रयोग गर्यौँ भने आगो हाम्रो मित्र हो। त्यही आगोलाई लापरवाही साथ प्रयोग गर्यौँ अथवा घर जलाउने काममा प्रयोग गर्यौँ भने आगो हाम्रो शत्रु हुनेछ। आगो आफैमा शत्रु पनि होइन, मित्र पनि होइन, त्यो त प्रयोगकर्ताको विवेकमा भर पर्ने कुरा हो। यतिन्जेल सुन्दरीको जे जति विवेचना गरिए तापनि सारांशमा भन्नुपर्दा नारी देह केही पनि होइन, जुन पञ्चमहाभूतबाट निर्मित भई पञ्चमहाभूतमै बिलाउँछ। महाविलासी राजा भर्तृहरि समेत भन्नुहुन्छ। स्त्रीको वक्षस्थलमा रहने दुईटै उरोज वास्तवमा मज्जा, बोसो र मासुका गाँठाहरू हुन्, तर तिनलाई सुनको कलश भनिएको छ। स्त्रीहरूको मुख जो थुक, कफको स्थान हो, त्यसलाई चन्द्रमा भनिएको छ। मूत्रद्वारा भिजेका जाँघहरूको तुलना हात्तीको मस्तक, सुँडको सुन्दरतासँग गरिएको छ। दुष्ट कविहरूले निन्दनीय कामिनीको गौरवपूर्ण वर्णन गरेका छन्। तसर्थ सुन्दरीको गुणगानमा गीत, गजल एवं लेखहरू लेख्नमै आफ्नो अमूल्य समय लगाएर केही फाइदा हुँदैन। रूप रङ्गको पछि पागल भएर लाग्यौँ भने बेफाइदा नै बेफाइदा हात लाग्छ, अनमोल जीवन बर्बाद हुन्छ। अतः मनलाई संयमित पार्दै अध्ययन एवं प्रगतिशील र रचनात्मक कार्यमा लगाउनु श्रेयस्कर हुन्छ। जय प्रेम।